पहिलो प्रहरी ऐन जारी भएपछि विधिवत रूपमा 2012 सालमा स्थापना भएको नेपाल प्रहरीमा 3 वटा पद थपिएका छन्। तल्लो दर्जामा काम गर्ने कर्मचारीको मनोबल वृद्धिका लागि भन्दै वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही, सहायक हवलदार र वरिष्ठ हवलदार पद थपिएको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले 3 वटा पद थप गर्ने गृहको प्रस्तावलाई स्वीकृत गर्दै प्रहरी नियमावली संशोधन गरेको हो। स्वीकृत भएको नियमावली राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आउनेछ। सरकारको निर्णयसँगै प्रहरी नायब निरीक्षक सही र प्रहरी निरीक्षकको बीचमा वरिष्ठ सही तथा जवान र प्रहरी सहायक निरीक्षक असहीको बीचमा सहायक हवलदार र वरिष्ठ हवलदार पद थपिनेछ। प्रहरीमा सहीबाट निरीक्षक तथा जवानबाट हवलदारमा बढुवा हुन लामो समय लाग्ने गरेको थियो। अहिले नेपाल प्रहरीमा माथिबाट क्रमशः प्रहरी महानिरीक्षक, अतिरिक्त प्रहरी महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी हवलदार, प्रहरी जवान, श्रेणीविहीन रिक्रुट र प्रहरी कार्यालय सहयोगीका रूपमा परिचर तथा सयस पद रहेका छन्। नेपाल प्रहरीको स्थापना दिवसलाई नियाल्ने हो भने विक्रमसम्म 2012मा प्रहरी ऐन जारी भएको मितिलाई आधार मानेर प्रहरी दिवस मनाउँदै आएको छ। तर त्यसभन्दा अगाडि पनि प्रहरीको अस्तित्व नै थिएन भन्ने चाहिँ होइन। इतिहासलाई नियाल्ने हो भने सर्वप्रथम विक्रमसम्मत 1955मा तराईमा हुने विविध प्रकारका अपराधको अनुसन्धान गर्न र त्यसको नियन्त्रण गर्न अमिनी प्रहरीको स्थापना भएको आधिकारिक तथ्य पाइन्छ। पहाडमा तत्कालीन बडा हाकिमको मातहतमा रहने गरी मिलिसियाको व्यवस्था भएको पाइन्छ। यसैगरी 1967 सालमा सर्वप्रथम काठमाडौँ उपत्यकामा कोतवाली प्रहरीको स्थापना भएकोमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको बेलायत भ्रमण पश्चात नेपाल प्रहरीलाई समयानुकूल बनाउन भारतमा प्रशिक्षणको लागि पठाइएको उल्लेख छ। यस्तै विक्रमसम्मत 1995मा सवारी व्यवस्थापनमा सहज होस् भन्ने उद्देश्यले नेपाली सेनाको रामदल पल्टनलाई ट्राफिक व्यवस्थापनको जिम्मेवारी दिइएको थियो। विक्रमसम्म 2001 सम्म आइपुग्दा नेपाल प्रहरीलाई देशव्यापी रूपमा संगठन विस्तार गर्दै तालिम प्राप्त अधिकृतद्वारा प्रहरी सवाल नियम, विभिन्न फारमहरू र सामूहिक जाहेरीको प्रचलनमा ल्याई पूर्वमा जनकपुर र पश्चिममा तौलीहवामा एसपी अफिस खडा गरिएको तथ्याङ्क छ। विक्रमसम्म 2007मा प्रजातन्त्र स्थापना भएपछि नेपाली सेनाको रामदल पल्टन र तत्कालीन जनमुक्ति सेनाको संयुक्त फौजबाट नेपाल प्रहरी संगठन निर्माण गरी प्रहरीको प्रमुखमा प्रथम आइजीपीको रूपमा तत्कालीन नेपाली सेनाका जर्नेल तोरण शमशेर जबरालाई नियुक्त गरिएको थियो भने विक्रमसम्म 2008मा आइजीपी अफिसको स्थापना गरिएको थियो। यसै क्रममा विक्रमसम्म 2012मा प्रहरी ऐन लागू भएपछि भने नेपाल प्रहरी संगठन विधिवत रूपमा स्थापित भएको मान्न सकिन्छ। तोरण शमशेर जबरादेखि शैलेश थापासम्म आइपुग्दा नेपाल प्रहरीमा अहिलेसम्म 28 जना प्रहरी महानिरीक्षकहरू बनिसकेका छन्।